Hypertension or high blood pressure is one of the leading causes of preventable deaths in Nepal. Hypertension affects nearly 1 in 4 people, yet less than 5% have their condition under control, with most unaware about their status. To address critical gaps in hypertension screening and care, the Government of Nepal launched the Hypertension Care Cascade Initiative in 2023, starting as a pilot in Kavrepalanchok district.
हाम्रो एनसिडीमा चाहिँ सबभन्दा बढी भार चाहिँ हाइपरटेन्सनकै छ र हामीले यो एचसिसिआइएन लागू भइकन हामीले जुन हाम्रो कम्युनिटी लेभलमा काम गर्दै जाँदाखेरि पनि हामीले एक्ज्याक्टली त्यही नै पाएका छौँ। हामीले रजिस्ट्रेसन गर्न नसकेका बिरामीहरू पनि अझै पनि बाँकी छन् र उहाँहरू सबैलाई चाहिँ सकेसम्म हामीले चाहिँ हाम्रो ओआरसी मार्फत होस् अथवा हाम्रो दैनिक ओपिडी मार्फत होस्, हामीले चाहिँ पत्ता लगाएर एचसिसिआइएनमा चाहिँ इनरोल गरेर चाहिँ इन्डिभिजुअल ट्र्याकिङ गर्दै जाने चाहिँ हामीले चाहिँ लक्ष्य लिएका छौँ र केही हदसम्म हामी सफल पनि भएका छौँ। अझै पनि हामीले गर्न बाँकी छ। सक्नुहुन्छ। यो कार्डलाई चाहिँ सुरक्षित राख्नुहोला।
Following its success in Kavre, the initiative expanded to Parsa, Ilam, and Kailali districts, reaching even more communities.
नमस्कार। नमस्कार, नमस्कार।
तपाईँको स्वास्थ्य स्थिति ठिक छ, काम घाँस काट्न सक्नुहुन्छ, यताउता हिँड्न सक्नुहुन्छ नि भन्ने कुरा हो।
नियमित खाइराख्नु भएको छ है? ए, अब यो 2 गते आउनुहुन्छ तपाईँ। हाम्रो मुख्य जिम्मेवारी के रहेको छ भने आफै खोज्ने, आफै पहिचान गर्ने, आफै औषधि दिने र उसलाई चाहिँ निरन्तर औषधि खुवाइराख्ने मुख्य जिम्मेवारी रहेको छ। औषधि खुवाउँदै गर्दाखेरि भोलि गएर केही कम्प्लिकेसन भयो भने पनि हामीले नै जिम्मेवारी लिएर चाहिँ उहाँहरूको स्वास्थ्य स्थिति सुधार गर्नको लागि प्रेरणा मिलेको छ।
यो कार्यक्रममा चाहिँ हामीले धेरै बजेट प्रयोग गरेका छौँ, थोरै बजेट थोरै खर्चमा पनि र प्राविधिक सहयोग हामीलाई डब्लुएचओले दिनुभएको छ। हामीले प्रत्येक स्वास्थ्य चौकीलाई महिनामा 4 ठाउँ चाहिँ गएर स्क्रिनिङ क्याम्प सञ्चालन गर्नुपर्छ भनेर उहाँलाई पठाएका छौँ। हामीले अहिले बिरामीलाई चाहिँ टोलबाट ल्याउँछौँ पहिले।
प्रेसक्राइब पहिलोचोटि दिन सहज हुन्छ, तर त्यसलाई फलोअप गर्न एकदमै गाह्रो हुन्छ। यो फलोअप गर्नको लागि चाहिँ यो हाइपरटेन्सन क्यास्केड प्रोग्रामले एकदमै राम्रो भूमिका खेलेको छ। जस्तो त्यहाँनिर विभिन्न फर्म फर्मेटहरू रहेको छ, बिरामीलाई फलोअप डेटहरू लेख्ने ठाउँहरू रहेको छ भने अब उहाँहरूलाई कुन औषधि दिँदैछौँ, कति एमजीको औषधि खाँदैछ, त्यसको डिटेल रूपमा चाहिँ हामीहरूको त्यो कार्ड मार्फत नै उहाँहरूलाई जानकारी गराउन सहज भएको छ।
औषधि वितरण गर्ने क्रममै हामीले 30 दिनको लागि पूर्ण रूपमा औषधि हामी उपलब्ध गराउँछौँ र फलोअप चाहिँ हामी फेरि 2 दिन अगाडि, ताकि औषधि बिचमा चाहिँ नछुटोस् भन्नको लागि चाहिँ 28 दिनमा नै हामी उहाँहरूलाई बोलाउँछौँ। इनकेस उहाँहरू हामीले त्यसरी बोलाएको भरमा चाहिँ आउनु भएन, बिर्सिनु भयो, 1-2 दिन ढिला हुनुभयो, हप्ता दिन ढिला हुनुभयो भने चाहिँ हामी चाहिँ उहाँहरूलाई चाहिँ फोन मार्फत नै कल गर्छौँ।
दाइ, म यहाँ स्वास्थ्य चौकीबाट।
तपाईँ औषधि लिन आउनुपर्ने, प्रेसरको औषधि लिन स्वास्थ्य संस्थामा।
औषधि छुटाउनु हुँदैन, आउनु न है लिनलाई।
दोहोऱ्याएर एउटै बिरामीलाई हाम्रो स्वास्थ्यकर्मीले ट्र्याकिङ गरिराख्ने भएको हुनाले एउटा चाहिँ उहाँहरूको हेल्थ सिकिङ बिहेभियर पनि बढ्ने भयो, होइन, अस्पतालमा आउने उहाँहरूको पनि बढ्ने भयो। त्यसको साथसाथै त्यो उहाँहरूलाई चाहिँ अब स्वास्थ्यकर्मीहरूले अवेरनेस गर्ने भएको हुनाले उहाँले एउटा राम्रो मेसेज चाहिँ स्थानीय तहमा लाने भएको हुनाले फेरि नयाँ इनरोलमेन्ट बढ्ने आउने पनि सम्भावनाहरू चाहिँ धेरै भएको मैले देखाएको छु।
पहिला चाहिँ अब जुन तरिकाले हाम्रो कार्यक्रम सुरु भयो, त्यसमा चाहिँ हामीलाई चाहिँ कति हो त हाम्रो नयाँ बिरामी कति छन्, हाम्रो कति छ टार्गेट, होइन, अब कति कन्ट्रोल भइरहेछ, त्यसलाई ट्र्याक गर्न चाहिँ एकदमै कठिन थियो। हाइपरटेन्सन केयर क्यास्केड इनिसिएटिभले चाहिँ हामीलाई त्यसको चाहिँ एउटा वे आउट दिएको छ, होइन। त्यसलाई हामीले टार्गेट सेट गर्छौँ हामीले, होइन, त्यही अनुसारको चाहिँ हामीले इनरोलमेन्ट गर्छौँ र कन्ट्रोल रेट पनि हामीले कोहर्ट एनालाइसिस गरेर हेर्छौँ।
हामी जम्मा यहाँ पाँचजना स्टाफमध्ये चारजना हामी टेक्निकल पर्सनहरू छौँ, हेल्थ वर्करहरू, र हामी चारैजनाले चाहिँ ओरिएन्टेसन पनि पाएका छौँ यो कार्यक्रमको। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी सबैजना नै इन्भल्भ छौँ भन्नाले एउटा होल यो संस्थाको टिम नै यो कार्यक्रममा चाहिँ इन्भल्भ छौँ।
विकास कसको लागि? नागरिकको लागि। नागरिक यदि सबै रोगी भयो भने त्यो विकास कसरी उपभोग गर्न सक्छ? तर हामीले यति औषधि, 8, 10, 20 लाखको औषधि प्रोभाइड गर्दाखेरि सयौँ हजारौँ नागरिक भोलि किडनी ड्यामेज, हृदयघात, पक्षघात हुनबाट बचाउन सक्छौँ भने यो कामलाई प्राथमिकता राख्नुपर्छ।
औषधि त कहाँ नदिएर त के गरेर खानु त, त्यसो भने त अनि किनेर खानु त हामीलाई त गाह्रो हुन्छ। अब जति खाने त्यहाँबाट उहीँबाट ल्याएर खान्छौँ।
प्रदेशबाट दिनुपर्ने औषधिहरू छ एनसिडीकाहरू, त्यो चाहिँ पर्याप्त मात्रामा दिन नसकेको अवस्थामा पालिकाले नै त्यसलाई म्यानेज गरिराख्नु भएको छ, होइन। त्यही भएर यो लजिस्टिकको कुरामा चाहिँ अझै बढी हामीले एन्स्योर गर्न सक्यो भने हाम्रो इनरोलमेन्ट र कन्ट्रोल रेट पनि बढ्छ नै।
अब यो चाहिँ अब सुरुवात काभ्रेपलाञ्चोक जिल्लाबाट भए पनि यो चाहिँ सबै जिल्लाले गर्न एकदमै जरुरी छ। म त भन्छु हामी 2 वर्ष भइसक्यो गरेको, अरू जिल्लाले गर्न ढिलो भइसकेको अवस्था छ।
रोग लागिसके पछाडि हामी ठुलो सहयोग गर्न सक्ने अवस्थामा देशको आर्थिक हैसियत छैन, तर लाग्नै नदिनको लागि गर्नको लागि हामीलाई ठुलो पैसा चाहिँदैन। र यो ढङ्गले देशैभरिका स्थानीय तह, तिनै तहको सरकारले रोग लाग्न नदिन वा प्रारम्भिक चरणमा नियन्त्रणमा लिनको लागि जुन मेहनत हामीले गऱ्यौँ भने हामीले धेरै नागरिकलाई बचाउन सक्छौँ।
The initiative's success demonstrates the value of a rigorous screening, treatment, and follow-up process. Beyond improving hypertension care, its proven model provides a scalable pathway for addressing other non-communicable diseases and advancing their integration into primary healthcare.